औपचारिक रूपमा सुरु गर्दैछौँ देशव्यापी रूपमा। चाहिँ तपाईँले यो देखिरहनु भएको चाहिँ यो इनोडबी भन्छ यसलाई। कस्तो भने चितवनमा चाहिँ हामीले 10वटा साइटहरूमा मुख्य मुख्य बजारलाई कभर गर्ने गरी चाहिँ 10वटा साइटमा चाहिँ भोलिदेखि औपचारिक रूपमा चाहिँ 4G on air गर्दैछौँ। र कस्तो भने तपाईँ 3G र 4Gमा के फरक छ भने कस्तो 3Gमा तपाईँको अलि कम स्पिडको डाटा पाउँथ्यो हामीले, 4Gमा त्योभन्दा राम्रो तपाईँको भोइस भिडियो डाटा चाहिँ एकदम द्रुत ब्रोडब्यान्ड द्रुत गतिमा चाहिँ हामीले पाउँछौँ र हामीले चाहिँ कस्टमरलाई सेटिस्फाई गर्ने हिसाबले चाहिँ अगाडि जाँदैछौँ। र पहिलाको हिसाबले पहिला काहीँ टावर टिपेन अथवा चाहिँ चलेन भन्ने चाहिँ अब गुनासो रहँदैन। अब चाहिँ द्रुत गतिमा चाहिँ धेरै कभरेज अनि एकदम द्रुत गतिको स्पिडमा चाहिँ उहाँहरूले सेवा पाउनुहुन्छ।
एनटिसीद्वारा, राइट? सो जे होस् खुसी नै लागिरहेछ। अब नेटको जुन स्पिड छ त्यो चाहिँ अब फास्ट भन्दा नि फास्टेस्ट मोडमा जाने भयो होइन। त्यसले गर्दा लाइक we are happy भन्नु पऱ्यो and we are satisfied with the service that NTC is providing us. That's it.
दिँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेको छ र यसलाई अझै विकास गर्न सकिन्छ जस्तो लागिरहेको छ मलाई र यो अलि पहिले आउनुपर्ने हो जस्तो लागिरहेको छ। धन्यवाद।
भरतपुरबाट यस नेपाल टेलिकमले जुन राष्ट्रको सञ्चार माध्यमको रूपमा जुन 4G सेवा सञ्चालन गर्न लागिरहेको छ, यसमा हामी सबै चितवनवासी हामी धेरै नै खुसी छौँ। तर आउनु चाहिँ त आयो, तर अलिक ढिलो आयो, तैपनि त्यसमा पनि हामी खुसी छौँ। त्यसको लागि हामी चितवनवासीको तर्फबाट नेपाल टेलिकमलाई हामी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ई 4G system होइन, जो 4G चौथो जेनेरेसनके मोबाइल अभी लेटो भऽ गेलै, आ गेलै, ओहिके लेल खुशी भऽ रहल है जे आब 4G मतलब लेटेस्ट सिस्टमके नेक्स्ट जेनेरेसनके डाटा चलायब आओर वीडियो कॉल सब करऽके लेल हमरा खुशी लागि रहल है।